कम्प्लिट डिसअपोइन्टमेन्ट। यो एक्सपेक्टेसन थिएन नेपाली क्रिकेट टिमबाट। वेल फाइट गुलसन झा, 61 रन बनायो, तर टिमलाई जुन एउटा विन चाहिएको थियो, मोस्ट इम्पोर्टेन्ट विन, त्यो दिलाउन सकेन। फाइटको लागि धेरै धेरै धन्यवाद। म नन्दन यादवलाई पनि धन्यवाद दिन चाहन्छु। Nandan Yadav, thank you very much, जसरी गुलसन झालाई सपोर्ट गर्यो। म धन्यवाद दिन चाहन्छु करण केसीलाई। म धन्यवाद दिन चाहन्छु दिपेन्द्र सिंह ऐरीलाई। दिपेन्द्र सिंह ऐरीले लगभग हारिसकेको खेल थियो, नेपालले 3 विकेट अर्ली गुमाइसकेको थियो, जसरी हाफ सेन्चुरी उनले प्रहार गरेर एउटा हामी नेपाली क्रिकेट फ्यानलाई होप दिलाए कि हामी जित्न सक्छौँ, यहाँबाट हामीले हारिसकेका छैनौँ भनेर उनले होप दिलाए। त्यो होपको लागि दिपेन्द्र सिंह ऐरीलाई धेरै धेरै धन्यवाद। साथीहरू, नेपालले केवल 2 रनले हारेको छ डिएलएस मेथडबाट स्कटल्यान्डसँग। कति धेरै डिसअपोइन्टमेन्ट हो हामी नेपाली क्रिकेट फ्यानको लागि। जुन टिमलाई नेपाल एले हराएको थियो त्यो टिमसँग नेपालले हारेको छ, त्यो पनि आफ्नै होम ग्राउन्डमा, होम सपोर्टको बिचमा। म दुखी छु त्यो फ्यानहरूको लागि जो छाता ओढेर पनि म्याच हेरिरहेका थिए। एउटा आशा थियो अन्तिम बलसम्म कि नेपालले जित्छ भनेर, त्यो जित नेपालले हासिल गर्न सकेन। एकदमै धेरै दुःख लागेको छ। यो हारको कारण म रोहित पौडेललाई मान्छु। जब वान सेट ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी थिए, अर्को साइडबाट रन बनाइरहेका थिए, 70-80 रनको पार्टनरसिप दिपेन्द्र र रोहितको भइसकेको थियो र रोहित पनि सेट भइसकेका थिए। उनले यस्तो पोर सर्ट सेलेक्सन गरे कि त्यहाँबाट नेपालले 8 रनमा लगातार 3 विकेट गुमाउन पुग्यो। रोहित पौडेल आफै आउट भए, दिपेन्द्र सिंह ऐरी आउट भए, त्यस पश्चात आरिफ शेख पनि आउट भए, जसले गर्दा नेपाल अन्डर प्रेसरमा पर्न गयो। म एकदमै धेरै दुखी छु। म हारको जिम्मा रोहित पौडेललाई लिनका लागि आग्रह गर्न पनि चाहन्छु। म दुखी छु विनोद भण्डारीको सर्ट सेलेक्सन देखेर। विनोद भण्डारीबाट यो लेभलको सर्ट एक्सपेक्टेसन पक्कै पनि नेपाली क्रिकेट फ्यानलाई थिएन, किनकि उनको एउटा उत्कृष्ट कमब्याक नेपाली क्रिकेटमा फेरि पनि भएको थियो। कुशल भुर्तेललाई बेन्चमा राखेर उनलाई अवसर दिएको थियो भने त्यो अवसरको यसपटक पनि उनले सदुपयोग गर्न सकेनन्। अर्जुन कुमार अनलक्की रहे। यसै गरी ओभरअल हेर्दाखेरि नेपालले जुन लेभलको क्रिकेट खेल्नुपर्ने थियो त्यो लेभलको क्रिकेट खेलेन। म thanks भन्न चाहन्छु फेरि गुलसन झालाई, जसरी उनले एउटा होप नेपाली क्रिकेट फ्यानलाई जगाएका थिए। आशा थियो अन्तिमसम्म, अन्तिम ओभरसम्म कि नेपालले यो खेल जित्न सक्छ भनेर राम्रो खेलेका थिए गुलसन झाले, तर बाउन्ड्री क्रस गराउन सकेनन्। यो एकदमै धेरै दुःख रह्यो। तपाईँलाई मैले भन्दै गर्दाखेरि पहिला स्कटल्यान्डले ब्याटिङ गर्यो, 243 रन स्कटल्यान्डले 8 विकेट गुमाएर बनायो 50 ओभरमा। म thank you भन्न चाहन्छु सन्दीप लामिछानेलाई, जसरी उनले बलिङ गरे र नन्दन यादवले पनि 2 विकेट लिए, सन्दीपले 4 विकेट लिए, त्यसै गरी करण केसीले 2 विकेट लिए र एउटा चाहिँ चेजेबल स्कोर 243 रनको टार्गेट नेपालले पाएको थियो, 244 रनको टार्गेट नेपालले पाएको थियो। पछि वर्षाका कारणले गर्दा खेल अवरुद्ध भयो। नेपालले 221 रनको टार्गेट पायो र नेपालले 218 रनसम्म पुग्न सफल रह्यो, अन्तिमसम्म फाइट गर्यो। तर जुन नेपाली क्रिकेट फ्यानलाई एउटा जित चाहिएको थियो त्यो जित दिलाउन नेपाली क्रिकेट टिमले सकेन। नेपालले यो हारको कारणले गर्दा महत्त्वपूर्ण मस्ट विन म्याचेसमा 2 अङ्क गुमाएको छ। म एकदमै धेरै दुखी छु। तपाईँहरू हारको कारण कसलाई मान्नुहुन्छ, नेपालको खेललाई कुन रूपमा लिनुहुन्छ र यो जित कतिको इम्पोर्टेन्ट थियो, नेपाललाई जित्न आवश्यक थियो या थिएन, आफ्नो कमेन्ट पक्कै राख्नुहोला। कतिको निराश हुनुहुन्छ नेपालको ब्याटिङलाई लिएर आफ्नो कमेन्ट पनि पक्कै राख्नु।